अर्कोतिर हामीले हेर्ने भनेपछि अहिलेको चुनावको मेन स्टेक होल्डर फेरि नेपाल प्रहरी हो कि चुनाव गराउनेको। जब यी टाउके नेताहरू हुन्छ नि, यी टाउके नेता जति लडे तापनि आफ्नो स्वार्थ फेरि यिनीहरू एकमुष्ट हुन्छन्। माओवादी र कङ्ग्रेस एउटै ठाउँमा आएर चुनाव लड्छन् भनेर सोच्नु भएको थियो तपाईँले, भन्नुहोस् त।
टाउको मूल्य तोक्ने।
टाउको मूल्य तोक्ने एउटा होइन। फेरि केपी ओली चाहिँ बाट हुन्छ यो पोलिटिक्सहरूमा होइन, उहाँले गफ गरेर पनि बाहिर आइदियो भने पनि मान्छेले झुकाउन चाहिँ माहिर हुन्छ कि फेरि उहाँ यस्ता गेमहरूमा। सकेसम्म लेख्दाखेरि कुनै राष्ट्रलाई सम्बोधन गरेर त्यो तहको भाषा चाहिँ प्रयोग गरिदिनु हुन्थेन, त्यो चाहिँ उनीहरूले पनि बुझ्नुपर्ने कुरा हो त्यो होइन। पोलिटिकल पार्टीलाई पनि पैसा दिने, यो सिआईका मान्छेहरूले राजालाई पनि पैसा दिएका किताबमै पढ्न पाइन्छ। त्यो एक्सट्रिममा गएर कुरा गर्ने बानी छ। र जुन अहिले जुन अराजकता छ, अराजकताले के भने तपाईँले एक्सट्रिममा जानुहुन्छ कि छ नि त। 46 सालको पनि कहाँ कार्यान्वयन भयो त्यो, त्योपछि 63को पनि कार्यान्वयन भएन, त्योपछि अर्को के हो भनेपछि तपाईँको यो मधेस आएको थियो त्यो पनि कार्यान्वयन भएन। र के हो भनेपछि सिंहदरबार त उहाँलाई कहिले पनि मन परेको छैन, सानो घटना हुनसाथ आगो लगाइदिन्छु भन्ने उहाँले होइन, त्यो उहाँको भनाइ। हाम्रा सांसदहरू लुकी लुकी गएर धर्मशालामा गएर दलाई लामालाई भेट्न पाइन्छ, तर तपाईँ सरकारी क्यापेसिटीमा चाहिँ भेट्दाखेरि उसले चाहिँ अब्जेक्सन गर्छ क्या।
पूर्व डिआइजी हेमन्त मल्ल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
आज सरसँग म विशेष गरेर यो कार्की आयोगको प्रतिवेदन र नेपालमा चुनाव नजिकैले गर्दाखेरि सुरक्षा चुनौतीहरू के कस्ता छन् भन्ने विषय फोकस गर्छु। सुरुवातमा कार्की आयोगको प्रतिवेदन सार्वजनिक भएन, सर्यो होइन चुनाव पछिलाई, यो कारण चाहिँ के के देख्नुहुन्छ सर?
फेरि यो मलाई लागिरहेको छ सर छ भन्ने लागिरहेको थियो। यसका मलाई के लाग्छ भने तिनवटा जुन हाम्रो सरकारवाला ठाउँहरू छ नि, तिनीहरूको सरकारले गर्दा सर्यो होला जस्तो लाग्छ। पहिलो त के भनेपछि यो आयोगमा चुनावमा लडेका पोलिटिकल पार्टीका कति व्यक्तिहरू छन् नि, तिनलाई बोलाएर पनि बयान गराएको र तिनलाई पनि कारवाहीका जुन कुराहरू आएको छ, कारवाही होला नहोला एउटा कुरा भयो। जस्तै अब बालेनकै कुरा आयो है, सुदन बस्नेत गुरुङको कुरा आयो, केपी ओलीको कुरा आयो, त्यस्तै कङ्ग्रेस लगायत त दुनियाँ छन् नि त व्यक्तिहरू चुनाव लडिरहेका, उनीहरूलाई चुनावमा असर गर्छ कि एउटा कन्सर्न चाहिँ त्यो पोलिटिकल व्यक्तित्वहरूको लागि मलाई होइन। अर्को मलाई के लाग्यो भनेपछि अहिले सबभन्दा टार्गेटेड र यो आन्दोलनको बेला शक्ति बढी प्रयोग गर्यो भनेर सुरक्षा निकायमाथि प्रश्न चिन्ह त आएको छ नि त। र अर्कोतिर हामीले हेर्ने भनेपछि अहिलेको चुनावको मेन स्टेक होल्डर फेरि नेपाल प्रहरी हो कि चुनाव गराउनेको। त्यसले गर्दा अहिले बाहिर त्यो पब्लिक भइदिएपछि त्यसले फेरि कहीँ सुरक्षा निकायमा असर गर्छ कि भन्ने कुराले गर्दा मलाई के लाग्छ, सुरक्षा निकायको पनि सरकार एउटा भयो। र सबभन्दा मलाई लाग्छ सरकारको पनि छ कि सरकारको किन छ भनेपछि, सरकारकै सरकार किन छ भनेपछि सुरुको पक्ष बेला हामीले हेऱ्यौँ, जुन बेला यो आन्दोलनकारीहरूको जुन सरकार उठाएको थियो नि, यो आन्दोलनमा बढी भयो भनेर, त्यो बेला सरकारमा भएका व्यक्तिहरूले ठुल्ठुला कुराहरू गरेका थिए, त्यो बेला आश्वासन बाँडेका थिए र तोपै पड्किने जस्तो कुराहरू गरेका थिए नि त। रिपोर्ट आयो, मानव रिपोर्ट यदि आइदिएको भए र आन्दोलनकारीले कल्पना गरे भन्दा यो के भन्छ ती कुराहरू नआइदिएको भए सरकार चाहिँ दबावमा पर्थ्यो र जवाब दिने अवस्थामा हुने भएकोले सरकार पनि यसबाट अलिकति टाढा हुन खोजेको कि जस्तो लागेर मलाई के लाग्छ भने यो तिनवटा जुन मैले पक्षहरू, एउटा राजनीतिक भयो, अर्को सुरक्षा निकाय भयो र अर्को सरकारकै सरकारले गर्दाखेरि पनि ढिलो गरिदिने, त्योपछि चुनावको बिचमा बुझ्ने, चुनावको बिच पछि बुझेर तपाईँको जुन आउने सरकार छ नि उसले कार्यान्वयन गरोस् नगरोस्, किन विगतका पनि इक्जाम्पलहरू छ नि त, त्यो पछिको जिम्मा हो त्यो जस्तो लाग्यो मलाई। यो
जस्तो यो अहिले नै जो मिति लगेको थियो छानबिन आयोगले, त्यो मितिमा सार्वजनिक गर्दाखेरि जो जो मान्छेहरूको तपाईँले नाम दिनुभयो तिनीहरू कारबाहीको भागीदार छन् भन्ने स्पष्ट सङ्केत हो यो।
होइन भन्न सकियो होइन, त्यो चाहिँ हो जस्तो मलाई लागेन। यो किनकि प्रतिवेदनमा के छ, छानबिनमा के छ, उसले रिकमेन्ड के गर्ने कसैलाई पनि थाहा छैन, तर सबैको मनमा कालो त छ नि त हामीहरूको। त्यसले गर्दाखेरि के भने शङ्कै शङ्कामा हाम्रो चुनावमा असर नगरिदियोस्, ड्युटी गर्दाखेरि असर नगरिदियोस् र सरकारले फेरि जवाब दिँदाखेरि गाह्रो नहोस् भनेर त्यसले गर्दाखेरि के भनेपछि यिनीहरू डिले गर्दाखेरि त केही पनि हुँदैन नि त। यो भोलि दिन अब तपाईँको अर्को सरकारले जिम्मा लगाएर हिँड्दाखेरि त्यो जिम्मेवारी त फेरि अर्को सरकारको हुन्छ नि, त्यसलाई अप्लाई गर्ने नगर्ने त्यो किसिमले गयो जस्तो लाग्छ मलाई सरकार।
अब जनतामा केही विपक्षी नेताहरूमा जो यो जेनजी आन्दोलनको पक्ष र विपक्षभन्दा बाहिर थिए तिनीहरूले चाहिँ प्रश्न गरिरहेको छन् कि किन ढिला गरेको भनेर। त्यो प्रश्न कति सान्दर्भिक छ अहिले?
होइन, सान्दर्भिक चाहिँ हो होइन, किनकि व्यक्तिले त के चाहेको थियो भनेपछि यो आएको प्रतिवेदन समयमा बाहिर आओस्, र अहिलेको सरकार भनेको तपाईँको त्यसको पनि म्यान्डेट लिएको सरकार हो नि त। यो चुनावी सरकार एकतिर छ, सँगसँगै त्यसको म्यान्डेट के हो भनेपछि अस्तिको जुन आन्दोलनको बेलामा भएको जुन क्षतिहरू छ या त्यो बिचमा भएको तपाईँ व्यतिथिहरू छ होइन, त्यसलाई टुङ्गाइदिने या त्यसलाई जिम्मा लिने व्यक्तिहरूले अपेक्षा गरेको यो सरकारसँग थियो कि। त्यसले गर्दा के हो भनेपछि एक्सपेक्टेसन जुन छ नि, एक्सपेक्टेसन हुने कारण चाहिँ त्यही हो जस्तो लाग्छ मलाई।
यो अहिले छानबिन आयोगले यो निर्णय पक्का पनि सुशीला कार्की नेतृत्वको सरकारकै सल्लाह सुझावमा नेतृत्व सारेको हुनुपर्छ, किनभने बाहिर सञ्चार माध्यमहरू, सोसल मिडियाहरूमा यो कुराहरू छन्। यो सुशीला कार्की सरकारलाई साँच्चै यो सार्दै गर्दाखेरि कति सहज हुन्छ?
होइन, सहज चाहिँ उहाँको मात्र, उहाँको इच्छाले मात्रै साह्रो जस्तो लाग्दैन मलाई। के लाग्छ तपाईँको जस्तै अब केपी ओली लगायतका नेताहरूले पनि भेटिरहेको थियो नि, त्यस कुनै न कुनै रूपमा त्यो कुरा आएको हुनुपर्छ, अहिले नगर्नुहोस् है भनेर, किनकि त्यसले त प्रत्यक्ष असर गर्छ नि उनीहरूलाई होइन। अब सुरक्षा निकायको जहिले पनि हुन्छ कि सुरक्षा निकाय के हुन्छ, मनोबल लगायतका दुनियाँ कुरासँग जोडिन्छ। सुरक्षा निकायको पनि आफ्नो भनाइ राखेकै होला पक्का, राखेको छैन भने म भन्दैन। र सँगसँगै सरकारको पनि जुन सरकार छ नि, सरकारको सरकार पनि अब भोलिको दिन कार्यान्वयन हुन्छ हुन्न, विगतमा पनि हामीले देखेका छौँ नि त। विगतमा तपाईँले थाहै छ, चाहे त्यो 46 सालको प्रतिवेदन होला होइन, छ नि त, 46 सालको पनि कहाँ कार्यान्वयन भयो त्यो, त्योपछि 63को पनि कार्यान्वयन भएन, त्योपछि अर्को के हो भनेपछि तपाईँको यो मधेस आएको थियो, त्यो पनि कार्यान्वयन भएन। र भोलिको दिन के हुन्छ भनेपछि यो छानबिनको दायरामा परेको व्यक्तिहरूको सरकार बन्यो भने र त्यो बेलाको अवस्था के हुन्छ जस्तो लाग्छ मलाई। मैले त्यो भन्न खोजेको, उसले के गर्छ भने चाहिँ होइन हामीहरू चाहिँ बाहिर भएकोले हामीलाई टार्गेट गरियो, त्यसले गर्दा यो यसमा आएका कुराहरूलाई समेत राखेर थप बुझ्नको लागि र थप छानबिन गर्नको लागि अर्को समिति बनाउनु पनि बेर लाग्दैन यसमा। त्यो भए पनि अचम्म नमान्नुहोस् त्यो।
अब जस्तो गोली चलाउने भनेर आरोप लागेको र देश जलाउने भनेर आरोप लागेको दुईजना एउटै क्षेत्रबाट अहिले चुनाव पनि लडिरहेको छन्, दुईटा मध्ये एउटा सरकारमा जान्छ पक्का। अब पार्टीको भूमिका पनि महत्त्वपूर्ण त हुन्छ, तर व्यक्ति दुवैले मध्ये एकजना सेलेक्ट होलान् या फेरि दुवै हार्लान्, सम्भावनाको खेल होइन। यो के देख्नुहुन्छ? अब जस्तो रासोपाले जित्यो भने सम्भावना के हुन्छ होइन? ओलीतिर गोली चलाउने प्रति कारवाही त होला नि, प्रतिशोधको राजनीति गर्दैनौँ भन्नुको अर्थ प्रतिशोध साँच्छौँ भन्नै खोजेको हो त्यो।
होइन, त्यो चाहिँ होला जस्तो लाग्दैन मलाई। एउटा के हुन्छ भने चाहिँ राजनीतिक हामीले बुझ्नुपर्छ कि राजनीति के हुन्छ भनेपछि मैले पहिलादेखि भन्दै आएको कुरा हो होइन। तपाईँले बाहिर जति लडेको देख्दाखेरि पनि मैले भनेको मेरो लेखहरू पनि छ होइन पहिलाको, जब यी टाउके नेताहरू हुन्छ नि, यी टाउके नेता जति लडे तापनि आफ्नो स्वार्थ फेरि यिनीहरू एकमुष्ट हुन्छन् कि। र मेरो एउटा भनाइ छ, त्यो कतिले मन पनि पराएको थियो त्यो, जब हाम्रा ती नेता कोठाभित्र बसे भने बुझे हुन्छ देशले के गुमाउँदैछ भन्ने बुझे हुन्छ, मैले भनेको थिएँ कि त्यो कुरा। त्यसले गर्दाखेरि के छ भने चाहिँ भोलिको दिन पनि यदि कोही सत्तामा आउँछन् भनेपछि स्वार्थ एकअर्कासँग गाँसिन्छन् कि होइन। अहिले जति गाली गरे तापनि जे गरे तापनि तपाईँले सोच्नु भएको थियो माओवादी र कङ्ग्रेस एउटै ठाउँमा आएर चुनाव लड्छन् भनेर सोच्नु भएको थियो तपाईँले, भन्नुहोस् त।
टाउको मूल्य तोक्ने।
टाउको मूल्य तोक्ने एउटा होइन, सोच्नु भएको थियो भन्नुहोस् त। सरकार बनाउने भने एउटा कुरा भयो होइन, तर आफ्ना मतदातासँग एकअर्काको लागि मत माग्ने तपाईँले सोध्नु भएको थियो, सोध्नु भएको थिएन नि त। राजाको पक्षमा कराउँदै जाने हाम्रो कमल थापाजी सूर्य चिन्हमा चुनाव लड्नुभयो, तपाईँले लड्नुहुन्छ भनेर सोध्नु भएको थियो तपाईँले। त्यसले गर्दा के छ भने चाहिँ भोलिको दिनको हामीले अहिले नै कल्पना यो हामीले सोच्न मिल्दैन। त्यसले गर्दाखेरि जुन तपाईँले भन्नुभयो नि, अब जस्तै बालेनजी पनि यसो मुच्छे आएको छ नि त उहाँको, किनकि उहाँको त के हो भनेपछि सिंह दरबार त उहाँलाई कहिले पनि मन परेको छैन, सानो घटना हुनसाथ आगो लगाइदिन्छु भन्ने उहाँले होइन, त्यो उहाँको भनाइ। अब भोलि दिन मानौ उहाँ कहीँ मुछिनु भयो भनेपछि जुन मैले तपाईँलाई अघि भनेको थिएँ नि, फेरि अर्को समिति बनाउनुहुन्छ। अब केपी ओलीजी आउनुभयो, उहाँ पनि मुछिनु भयो भने उहाँले पनि अर्को समिति बनाइदिनुहुन्छ।
सुशीला कार्की प्रधानमन्त्रीज्यूसँग भेटघाट गर्दै गर्दाखेरि केपी ओलीको त्यो लामो भेटघाट केपी ओलीतिर सङ्केत गरेको कि बालेन शाहतिर?
होइन, अहिले भन्न सकिनँ, यो अहिले भन्न सकिनँ। मलाई के लाग्छ भनेपछि सरकारलाई के न के कुरा त थाहा हुन्छ पनि, र आयोगमा भएका छानबिनको कुरा सरकारले जानकारी नभएको पनि हुनसक्छ कति कुराहरू, र अहिलेको आयोगले सबै कुरा चाहिँ जानकारी गराउला जस्तो पनि मलाई लाग्दैन कि उनीहरूले होइन। अब केपी एउटा डरलाग्दो व्यक्तिहरू के छ भनेपछि दुईजना सँगै बस्न के न के कुरा भयो भन्ने हुन्छ। फेरि केपी ओली चाहिँ बाठो हुन्छ यो पोलिटिक्सहरूमा होइन, उहाँले गफ गरेर पनि बाहिर आइदियो भने पनि मान्छेले झुकाउन चाहिँ माहिर हुनुहुन्छ कि फेरि उहाँ यस्ता गेमहरूमा। त्यसले गर्दाखेरि जुन हामी सोच्छौँ नि 1 घन्टा 2 घन्टा 3 घन्टा बस्छौँ, के के कुरा गर्नु, के पनि कुरा गरेर पनि आइदिनु हुन्न कि उहाँ, तर बाहिर त होला अर्कै हुन्छ नि त। त्यसले गर्दा त्यसमा धेरै नजाउँ भन्छु म त यी कुराहरू।
अब यो चुनाव सँगसँगै अहिले सुरक्षा चुनौतीको विषयहरू पनि जोडिए, यो कार्की आयोग पनि सुरक्षा व्यवस्थापनलाई ध्यानमै राखेरै यो सारिएको हो भन्ने कुराहरू आइराख्दाखेरि अहिले विभिन्न लेखहरू, समाचारहरू सामाजिक सञ्जालहरूमा यो चीनलाई देखाएर चाहिँ नेपालमाथि सुरक्षा थ्रेट छ भनिएको छ होइन।
हजुर,
यसको यो सञ्चार माध्यमसम्म कसरी आइपुग्यो, यसको उद्देश्य चाहिँ के देख्नुहुन्छ?
होइन, मलाई के लाग्छ भने चाहिँ मलाई पहिलादेखि एउटा कुरा हामीले के बुझ्यौँ भनेपछि, मैले पहिलादेखि भन्दै आएको कुरा हो कि एउटा कुरा मैले के भन्दै आएको भनेपछि एउटा सुरक्षा नीति र अर्को तपाईँको परराष्ट्र नीति कहिले पनि आइसोलेसनमा बन्दैन। म पहिलादेखि भन्दै आएको मैले यी तपाईँको माथिल्लो तहका मिटिङहरू पनि होला या मेरो लेखहरू पनि होला, बोल्दाखेरि पनि यी कुरा आइसोलेसन बन्नुहुन्न। हाम्रो एक आइसोलेसन बनाउने चलन छ। तपाईँले दुईवटा नीति बनाउँदाखेरि छिमेकका र आफ्ना मित्र राष्ट्रका पनि केही न केही सरकारहरू तपाईँले सम्बोधन गर्नुपर्ने हुन्छ होइन। यदि तपाईँले सम्बोधन गर्नु भएन भनेपछि त्यसको हालत के हुन्छ भने त्यसको युक्रेन हामीले हेर्दाखेरि हामीले बुझे हुन्छ, किनकि रुसले चाहन्थेन नि त के भन्छ नेटो त्यहाँसम्म पुगोस् भनेर होइन, उसले आइसोलेसनमा गर्यो, अहिले भोगिरहेछ। र नेपालमा पनि के हो भनेपछि चीनको सरकार के हो हामीले कहीँ न कहीँ सम्बोधन गर्नुपर्छ। विगतदेखि हामीले हेरौँ, चाहे शेरबहादुरजी के भन्छ गोवाको कन्क्लेभमा जाँदाखेरि जुन बाहिर भएका उसलाई जुन यो उनको जुन सरकार छ नि टिबेटन गभर्मेन्टका प्रमुखलाई भेट्नुभयो भन्ने कुरा आयो होइन, त्यो बेला पनि आएको थियो नि त। हाम्रो सांसदहरू लुकी लुकी गएर धर्मशालामा गएर दलाई लामालाई भेट्न पाइन्छ, तर तपाईँ सरकारी क्यापेसिटीमा चाहिँ भेट्दाखेरि उसले चाहिँ अब्जेक्सन गर्छ क्या। र यो बिचमा पनि अब चीनको एउटा कुरा चाहिँ मलाई के लाग्छ भनेपछि हाम्रो खालि टिबेटन टिबेटन भन्छौँ होइन, टिबेटनमा एन्टी चाइना एक्टिभिटिज नहोस् भन्ने पनि छ। र उसको सरोकार मलाई के लाग्छ एउटा अर्को सरोकार पनि एकदम छ कि जुन कि पब्लिकली डिस्कस त्यति भएको छैन, डिबेटमा पनि आएको छैन। जुन क्रिस्चियनिटी जुन बढिरहेको छ नि, यो पश्चिमाहरूले चीनको विरोधमा क्रिस्चियनिटीलाई चाहिँ एक्सपेन्सन गरिरहेको छ कि भन्ने चीनको कुनै न कुनै रूपमा बुझाइ छ भन्ने मलाई लागेको है यी कुरा। यो कहीँ डिबेटमा आएको नआएको कुरा हो, यो कुरा हाम्रो त्यति डिबेटमा आउँदैन। चीनको के हो भनेपछि उसको आफ्नो सुरक्षा सरकारहरू छ। र जुन तपाईँले जुन मिडियामा पनि आएको कुराहरू गर्नुभयो, चीनले सिधा नभनेर मिडिया मार्फत होला या कुनै अरू मार्फत आफ्नो सरकारहरू राखिरहेको छ है। मेरा सरकार यी हुन्। जस्तै भारतीयहरूको सरकार के हो भनेपछि जुन यो मुस्लिम टेररिस्टहरूको छ नि, यो भारतको एकदम ठुलो सरकार हो क्या त्यो, यो जमिन उनको विरुद्धमा प्रयोग नभइदियोस् भन्ने भयो। त्यसले गर्दा हरेक जुन दुईवटा कुरा मैले गर्दा तपाईँको त्यो आइसोलेसन बनाउनु हुँदैन, हाम्रो आइसोलेसन गर्दाखेरि समस्या हो यो।
चिनियाहरू योभन्दा पहिला चाहिँ होइन एउटा शान्त डिप्लोमेसी अपनाइरहेकोहरू अहिले जसरी लेखहरू, धम्कीपूर्ण लेखहरू आइरहेको छ, त्यो लेखहरूमा कति सत्यता पाउनुहुन्छ त?
होइन, एउटा कुरा त के भनेपछि सकेसम्म लेख्दाखेरि कुनै राष्ट्रलाई सम्बोधन गरेर त्यो तहको भाषा चाहिँ प्रयोग गरिदिनु हुन्थेन, त्यो चाहिँ उनीहरूले पनि बुझ्नुपर्ने कुरा हो त्यो होइन। किनकि कतिले यो भित्रको फ्याक्ट के हो, त्यो फ्याक्टलाई सबले एक्सेप्ट गर्छन् होइन। जस्तो मैले पनि एक्सेप्ट गर्छु त्यो फ्याक्टलाई, चीन विरोधी जुन एक्टिभिटीको मैले कुराहरू गरेँ नि तपाईँलाई, उसको सरकार भने चाहिँ त्यो सरकार हामीले चाहिँ हेरिदिनु पर्ने हुन्छ। तर चीनले पनि एउटा कुरा विचार गर्नु के पर्छ भनेपछि जुन किसिमका भाषाहरू प्रयोग भयो नि, अस्तिको मैले लेखहरूमा हेरेँ, त्यो भाषा चाहिँ फेरि राम्रो होइन कि यस्ता भाषाले के भने के हुन्छ भने तपाईँको जनताले भड्काउने काम चाहिँ गर्छ कि। किनकि चीन त हाम्रो साथी के हो, नजिकको छिमेकी हो नि त। चीनसँग हाम्रो तपाईँको लामो सम्बन्धहरू छ नि त, भारतसँग एक किसिमको सम्बन्ध छ होइन। र भाषा चाहिँ तपाईँको अलिकति विचार चाहिँ गर्नुपर्छ यो लेख्दाखेरि, लेखाउँदाखेरि, बोल्दाखेरि। सरकार चाहिँ राख्न पाइन्छ, तर त्यो एकदम तल्लो स्तरको भाषा चाहिँ प्रयोग गर्न हुँदैन र गर्न पनि पाइन्न भन्छु म।
ती अभिव्यक्तिहरूमा जो शब्द प्रयोग भए ती शब्दहरू साँच्चै चीनका होइनन् भन्ने कुराहरू त्यो समाचारहरू सामाजिक सञ्जालबाट हटाइएपछि, सञ्चार माध्यमबाट हटाइएपछि त्यसको विषयमा थुप्रै कुराहरू छानबिनहरू पनि भइरहेको भन्ने कुराहरू आइरहेको छ। तर चीनलाई मात्रै हेऱ्यो भन्यो भने चीनले त्यो भाषा प्रयोग गर्ने अवस्थामा पुगिसकेको हो र?
मलाई पुगेछ जस्तो लाग्दैन अहिले। एउटा के हुन्छ भनेपछि हरेक देशका आफ्ना मान्यता हुन्छन्, हरेक देशका तपाईँको आफ्ना यो चाहे वाक स्वतन्त्रता होला, तपाईँको एक्सप्रेसनको कुराहरू हरेक देशका आफ्नो आफ्नो छन् कि। अब चीन भनेको त कम्युनिस्ट कन्ट्री हो, जसको कि क्लोज डोरमा उ गर्छ होइन। जस्तै भारत भनेको त एक किसिमको छ। हाम्रो भनेको मलाई के लाग्छ भनेपछि वाक स्वतन्त्रता र त्यो तपाईँको अभिव्यक्तिको कुराहरू गर्ने भने हामी भारतभन्दा पनि अगाडि छौँ जस्तो लाग्छ मलाई के। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ उनीहरूले पनि बुझ्नुपर्ने हो, बुझ्नुपर्छ त्यो कुराहरू।
र नेपालीहरूले मलाई लाग्दैन यो चीन विरोधी केही कुराहरू होस् भन्ने सरकारले पनि चाहन्न। यदि केही त्यस्तो छ भने पनि त्यो कुरा जानकारी गराएर यदि भोलि सरकारले कार्यान्वयन गर्दाखेरि एक किसिमको प्रोटेस्ट गर्ने एउटा कुरा भयो, तर त्यस्तो भाषा चाहिँ प्रयोग गर्दैन हुन भन्छु म।
अब जस्तो अहिले आएर अमेरिका चीनको टकराव देखिरहेको भनेर हामी समाचारहरू बनाउँदै गर्दाखेरि भारत चाहिँ हामीले अहिले इग्नोर गरिरहेको छौँ होइन यो चुनावमा।
होइन, एउटा कुरा हामी बुझ्नुहोस् है, पहिला हामीले हेऱ्यौँ भने सेकेन्ड वर्ल्ड वार पछि दुनियाँ युनिपोलर थियो, युनिपोलर थियो कि अनि बाइपोलर थियो, किनकि एकतिर रसिया थियो, एकतिर अमेरिका थियो, दुईवटा ब्लक थिए होइन। तर 90को दशकमा आएर के भइदियो भनेपछि इस्टर्न ब्लक ढालियो, जुन रसियाले लिड गरे इस्टर्न ब्लक ढालियो, ढालेपछि विश्व युनिपोलर भयो। त्यसले गर्दा के थियो, तपाईँले साह्रो गाह्रो पऱ्यो भने पनि तपाईँले हेरिदिने, तपाईँले सहयोग गरिदिने र पछाडि लाग्दैन भनेको अमेरिका थियो होइन। तर ट्रम्प आएपछि के भयो भने तपाईँ युनिपोलरबाट भारत पनि बाहिर भयो, अहिले मल्टिपोलर भएको छ अहिले हामीहरू। त्यसले गर्दा जुन क्षेत्रीय शक्तिहरू जुन यो युनिपोलर अमेरिका हुँदाखेरि जुन कमजोर थिए नि, अहिले क्षेत्रीय शक्तिहरू बलियो छन् है। त्यसले गर्दा भारत भनेको हाम्रो यहाँको क्षेत्रीय शक्ति हो। अस्ति तपाईँले हेर्नु भएन, यो थाइल्यान्डले दुई दुईचोटि अमेरिकाले नाइने भन्दा पनि बजाएको छ नि उसलाई, क्याम्बोडियालाई। इस्ट एसियाको तपाईँको ठुलो शक्ति भनेको थाइल्यान्ड हो कि। अब जस्तै त्यहाँको मिडल इस्टको टर्की भयो लगायतका आफ्नो आफ्नो ठाउँका तपाईँको क्षेत्रीय शक्तिहरू छन्। त्यसले गर्दा क्षेत्रीय शक्तिलाई हामीले नजरअन्दाज गर्न पनि मिल्दैन। फेरि भारत भनेको त हाम्रो यस्तो के भन्छ सम्बन्ध भएको देश हो। हिजो मात्रै पनि एउटा इन्डो नेपाल तपाईँको यो सीमा सम्बन्धी छलफलहरू थियो कि म पनि गएको थिएँ दिनभरि होइन, त्यहाँ पनि डिबेटहरू आएको थियो कि सीमा भनेको बन्द सीमा भनेको के हो सम्बन्धी छलफलहरू भएको थियो। तर भारत नेपालको सीमा भनेको त विशेष हाम्रो सम्बन्ध विशेष छ कि भारतलाई, त्यसले गर्दा हामीहरूले उचित गर्न मिल्दैन। चिनसँग भनेको हाम्रो आफ्नै सम्बन्ध छ। र जुन तपाईँले अमेरिका भन्नुभयो नि, अमेरिकाको के हो भनेपछि एउटा कुरा हामीले बुझ्नुपर्ने, अहिलेको जुन भू राजनीतिको जुन पराक्रम छ नि हाम्रै क्षेत्रमा छ कि उसको टार्गेट भनेको चिन हो, चिन भनेको हाम्रो दायाँ बायाँतिर यतातिर छ, र अर्को भनेको उसको टार्गेट तपाईँ इन्डिया छ कि। त्यसले गर्दाखेरि इन्डियालाई पनि हामीले नजरअन्दाज गर्न मिल्दैन। इन्डिया भनेको तपाईँ क्षेत्रीय शक्ति हो, अमेरिका भनेको तपाईँको विश्व शक्ति हो कि। त्यसले गर्दाखेरि के छ भनेपछि कसैलाई पनि हामीले नजरअन्दाज गर्न पर्दैन। गनिमत थिए हाम्रो महाराजाले चाहिँ त्यो बेला बुझेका रहेछन् भन्नुहोस् त जियो पोलिटिक्स, अहिलेकाले बुझेनन् जियो पोलिटिक्स। पृथ्वीनारायण शाहले बुझेका रहेछन् जियो पोलिटिक्स, र उनले भनेका थिएनन् नेपाल भनेको दुई ढुङ्गा बिचको तरुल भनेको थियो भन्नुहोस् त। कस्तो जियो पोलिटिक्स होला, कस्तो त्यो डिप्लोमेटिक सोचाइ होला भन्नुहोस् त्यो बेलाको राजाको भन्नुहोस् त। त्यसले गर्दा त्यसलाई हामीले ध्यानमा दिएनौँ भनेपछि जुन पराक्रमहरू हामीले बिच बिचमा झेलिरहेको छ नि त्यसका असर हुन्छ जस्तो लाग्छ मलाई त्यो।
अब सरसँग सिधा प्रश्न गर्दाखेरि जसरी अमेरिकाको पनि यहाँ निश्चित पार्टीहरू छ, भारतको पनि निश्चित पार्टीहरू छ, चीनको पनि निश्चित पार्टीहरू छ भनेर आलोचना गरिन्छ कि त्यो अहिले चुनावमा देखिने गरेर त्यो देख्नु भएको छ कि भएको छैन?
होइन, कहीँ न कहीँ देखिरहेको छ तपाईँले जुन यो ध्रुवीकरण जुन भइरहेछ नि, जुन अलायन्सहरू ध्रुवीकरण भइरहेको त्यहाँ शङ्का गर्ने ठाउँहरू छ कि। र एउटा चाहिँ हामीले अचम्मै चाहिँ मान्नु हुँदैन, एउटा कुरा चाहिँ प्रश्न बुझ्नुहोस् कि, किनकि हरेक देशमा ठुला पार्टीहरूले आफूलाई भोलिको दिन फाइदा हुने व्यक्ति चाहिँ माथि सत्तामा पुग्दैछ भन्ने चाहन्छ कि। जस्तै व्यापारीहरू भएन, अस्ति गाडीको जुन इस्यु आएको थियो नि, मलाई चाहिँ अचम्मै लागेन कि व्यापारीहरूको पनि के हुन्छ भनेपछि आफू स्वार्थ पुरा गरिदिने मान्छे माथि आओस् भने उसले लगानी गर्ने हो नि त। ट्रम्पको हेर्नुहोस् त लगानी, एउटा बिजनेस हाउसले ट्रम्पलाई 250 मिलियन डलरसम्म दिएछ भन्नुहोस् त। यो छ नि, मैले बिर्सेँ अहिले, एलन मस्क होइन, यो ज्युजहरूको एउटा ऊ छ, उनीहरूले 250 मिलियन डलर दिएछ भन्नुहोस् त। तर के हो भनेपछि व्यापारीको स्वार्थ उनीहरूलाई स्वार्थ पूर्ति गर्ने नीति पनि बनाइदिनुपर्छ। तर बनाउँदाखेरि के विचार गर्नुपर्छ भने देशलाई भड्कालामा जानुहुन्न कि। जुन हाम्रो योभन्दा पहिला भएको थिएन, यो व्यापारीहरूलाई लिएर गएर राति राति मुसाले तार काटे गरेको थियो, त्यो तार काटाइ चाहिँ गरिदिनु हुन्न कि। त्यो सहज नीति बनाइदिएर व्यापारले पनि फाइदा हुने र त्यो फाइदाबाट तपाईँ राष्ट्रलाई पनि फाइदा हुन्छ भनेपछि
तपाईँ जनार्दन शर्माको कुरा पनि गर्नुभयो, बालेन शाहको त्यो 8 करोडको गाडी, अहिले त्यो भन्सार पनि छली गरेर ल्याइएको गाडी भनेर प्रश्नहरू उठिरहेको छन् होइन। यो भाटभटेनीका साहु एमालेसँग जोडिएको, कहिले माओवादीसँग जोडिएको, विनोद चौधरी छन् काङ्ग्रेससँग जोडिएका, यी व्यापारीहरू सँगसँगै निश्चित शक्ति केन्द्रसँग नजिक रहेको पनि आरोप लाग्छ कि यो कनेक्सन चाहिँ कसरी बुझ्ने?
होइन, यो के पनि अझै मान्नु पर्दैन। व्यापारीहरूले चन्दा दिन्छन्, पोलिटिकल पार्टीलाई चन्दा चाहिन्छ, व्यापारीले चन्दा दिन्छन् होइन। व्यापारीहरूको सरोकार भनेको तपाईँको आफूलाई फेभरेबल हुने भोलि त नीति त्यही किसिमले बनोस्, व्यापारिक नीतिहरू त्यही किसिमले बनोस् भन्ने हो, ऐन कानुन त्यही किसिमले सहजीकरण गरिदियोस् भन्ने हो। तर त्यसको मतलब यो होइन कि देशलाई हानि गर्ने गरी चाहिँ सरकारले गरिदिनु पर्ने हुन्न, एउटा कुरा भयो होइन। र तपाईँको ठुला राष्ट्रको अचम्म मान्नु पर्दैन कि ठुला राष्ट्रले हरेक देशमा सरकार आफ्नो फेभरका व्यक्तिहरूलाई माथि लिएर आउनुको लागि उनीहरूले कुनै न कुनै रूपमा सहयोग गरिरहेका हुन्छन्। तपाईँले यो महेन्द्र सरकार हुँदाखेरि तपाईँले पढ्नु भएको छैन, महेन्द्र सरकारकै टाइममा त हो, पोलिटिकल पार्टीलाई पनि पैसा दिने यो सिआईका मान्छेहरूले, राजालाई पनि पैसा दिएका किताबमै पढ्न पाइन्छ, त्यो किताबमा पढ्न पाइन्छ कि उनीहरूको स्वार्थ हुन्छ, आफ्नो फेभरको मान्छे आइदियो भने सहज हुन्छ नि कम्युनिकेट गर्न पनि, त्यसले गर्दा उनको स्वार्थ हुन्छ। तर मैले भनेको खोजेँ व्यापारीको स्वार्थमा तपाईँ गाँजिएर या विदेशीको स्वार्थमा गाँजिएर राष्ट्रघात त गरिदिनु भएन नि त, देशलाई घाटा हुने काम त गरिदिनु भएन नि त। त्यो नगर्दाखेरि के विदेशी स्वार्थ तपाईँले रोक्न सक्नुहुन्न, व्यापारिक स्वार्थ पनि तपाईँ रोक्न सक्नुहुन्न। अमेरिकाको राष्ट्रपतिले त मिलियन्स अफ डलर लिएछ भन्नुहोस् त, अब नेपालमा दिने कति हुनु भने 2-4 करोड देलान्, अलिअलि देलान् होइन, पार्टी पोलिटिकल पार्टीले दिन्छन् कति भन्नु त, आफ्नो हैसियतले दिनु यहाँका व्यापारीहरूले। त्यसले गर्दा यो ग्लोबल ट्रेन्ड हो होइन, त्यसले गर्दा अचम्म चाहिँ मान्नु पर्दैन।
यो चुनाव सँगसँगै अहिले नेपाली सेना पनि परिचालन गरिएको छ। यो हाम्रो उत्तरी सिमानादेखि दक्षिणसम्ममा हाम्रो उपत्यका ठुला सहरहरू सबै ठाउँमा लगभग हामीले गस्तीमा हिँडिरहेको नेपाली सेनालाई देख्न सक्छौँ। चुनावको बेलामा यो साँच्चै के कुनै शङ्का भएर परिचालन गरिएको हो या यो परम्परा यस्तै छ?
कुनै एउटा कुरा सबभन्दा पहिला बुझ्नुपर्ने हुन्छ, मैले सुरक्षा चुनौतीको कुराहरू आइरहेको छन्, मैले लेख पनि लेखेको थिएँ अस्ति होइन, मेरो लेख पनि आएको थियो, धेरै राम्रो कुरा पनि गरेँ मैले। र त्योभन्दा पहिला हामीले नेपाल सुरक्षित छ कि छैन बुझ्नुपर्ने हुन्छ कि नेपाल एकदम सुरक्षित छ भन्छु म कि। त्यो नेपालको सुरक्षा हेर्नको लागि तपाईँले केही गर्नु पर्दैन, अँध्यारोमा मर्निङ वाक गर्नुहोस्, त्यही भएर तपाईँले देखिहाल्नुहुन्छ। जब सानसानो भन्टाको मुन्टोहरू हुन्छ नि, स्कुल जाने बच्चाहरू झोला बोकेर स्कुल गइरहेको हुन्छन् नि, त्यो जतिको ठुलो इन्डिकेटर केही पनि होइन भन्छु म। साँझ तपाईँ अँध्यारोमा घुम्नुहोस्, केटाकेटीहरू घुमिरहेको हुन्छ, त्यो जतिको ठुलो इन्डिकेटर केही पनि होइन। यदि बच्चालाई आमा बाबुले झोला बोकेर एक्लै अँध्यारोमा स्कुल पठाउँछ भनेपछि त्यो जतिको रिस्क आमा बाबुले कहिले पनि लिँदैनन् कि। त्यो भनेको सबभन्दा ठुलो इन्डिकेटर हो, नेपाल सुरक्षित छ। तर अर्कोतिर जुन तपाईँले आर्मीको कुरा गर्नुभयो नि, तपाईँले पहाडतिर कुरा गर्नुभयो, हाम्रो विशालनगर एरियातिर पनि घुमाइदिएको छु म होइन, यो बालोटारतिर पनि घुमेको छु। अहिले के भनेपछि अहिलेको अवस्थाको सुरक्षा चुनौती पहिलाभन्दा फरक छ, त्यो चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ। अहिलेको सुरक्षा चुनौतीमा दुई तिनवटा कुरा झन् थपेका छन् कि सेना पहिला आउनुपर्ने कारण पनि त्यो हो जस्तो लाग्छ मलाई। एउटा त हतियार लुटेका छन्, छन् कि छैन भन्नुहोस् त, पुलिसका हतियार लुटेका छन्, गनिमत चाहिँ अहिलेसम्म हतियार प्रयोग भएको छैनन्, के को लागि लुटेको हुन्, कुन उद्देश्यको लागि लुटेको हुन्, त्यो त्यही बेला थाहा होला जब प्रयोग हुन्छ। त्यसले गर्दा एउटा परिस्थिति यो फरक छ। अर्को परिस्थिति के फरक छ भनेपछि जेलबाट कै भागेका अहिले पनि करिब 5-6 हजार कैदी बाहिर छन् र तपाईँले डेली हेर्नुहोस् कुनै न कुनै घटनामा ती भागेका कैदीहरू जोडेका देखिरहेछन्। अस्ति यहीँ लुटपाटमा थियो, फेरि हिजो अस्ति मैले को महिला मारेकोमा देखेँ, त्यो पनि जेलवाला रहेछ, त्यही मान्छेहरू देखिरहेछन् कि। त्यसले गर्दा के भने चाहिँ अरू सुरक्षा चुनौतीसँग पनि जुन डाइरेक्ट सुरक्षा चुनौतीहरू छन् नि, यस्ता सुरक्षा चुनौती बढी भएकोले मलाई के लाग्छ भने सेना बाहिर आउनुपर्ने अवस्था त्यसले गर्दा जस्तो लाग्छ मलाई।
कति सहज महसुस गर्छन् नेताले, मतदाताले?
होइन, त्यति असहज महसुस गर्लान् जस्तो लाग्दैन, किनकि सेना भनेको देखेकै हो, प्रहरी भनेको देखेकै हो, एपिओ भनेको देखेकै हो। फेरि बेलायत र नेपालको फरक छ कि तपाईँले बेलायतको एउटा इन्सिडेन्ट भन्छु, अहिले त अलिकति फरक परिस्थिति भयो, त्यहाँ पनि यो जुन बाहिरबाट गए प्रवासीहरू उनीहरूले त्यहाँ लुटपाट, मान्छेलाई मार्ने, गाडी लगेर ठोकाइदिने गर्न थाले। एक जमानामा के थियो भनेपछि त्यहाँका पब्लिकले प्रोटेस्ट गरेछन्, किन थाहा छ तपाईँलाई? के भन्छ, पुलिस त्यहाँ पब्लिकमा ड्युटी गर्दाखेरि हतियारसहित पुलिस देख्यो कि जनताले असुरक्षित महसुस गरेको घटना पनि छ बेलायतमा। यो चाहिँ करिब करिब 15-20 वर्ष पहिलाको कुरा हो। जनताले प्रोटेस्ट गरेका छन् त्यहाँ, पुलिस के भन्छ हतियार लिएर आउने बाहिर, हामी चाहिँ असुरक्षित भयौँ भनेर भनेको पनि छ। नेपाल ठ्याक्कै उल्टा छ, यो अहिले होइन पहिलादेखि नै। पुलिस तपाईँ गस्ती गर्न आयो भने लट्ठी बोकेर आउने पुलिस, हतियार लिएर आउनु पर्दैन। हाम्रो सोच फरक छ कि फेरि जति बढी वेपन बोक्यो त्यति सुरक्षित ठान्ने जात हो हामीहरूको। त्यसले गर्दा तपाईँले युरोप र यसको भन्यो नि, त्यसले गर्दा यहाँका जनता सहज महसुस गर्छ। म हेर्छु त्यहाँ एउटा चिज के हुन्छ भनेपछि सेनाको तपाईँले जहिले पनि हेऱ्यो भने पुलिसबाट 2जना 3जना 1जना पनि हिँडेको देख्नुहुन्छ। सेना एउटा फर्मेसनमा हिँड्छ कि यदि जनताले सुरक्षित महसुस नगरिदिएको भए त्यो सेक्सनमा हिँड्छ नि सेना, हिँड्दाखेरि बिचबाट जनता क्रस गरेर जान्छन्, पर्खिन्थे नि त। सेनाले पनि के भन्दैन कि हिँडिरहेको बेला त्यो दुईजना ग्याप हुन्छ नि, ग्यापको बिचमा पनि हिँडेका हुन्छन् क्या मान्छेहरू।
त्यो सामान्य देख्छ
यो सामान्य हो। यसले यो तपाईँ यी कुराहरूबाट रिड गर्ने हो कि जनताले एक्सेप्ट गरेको त्यसबाट देखिन्छ त्यो कुराहरूबाट।
जस्तो यो प्रहरीहरूलाई सशस्त्र, अब सेना त हतियार बन्द हुन्छ होइन, सुट एन्ड साइडको आदेश हुन्छ भन्ने तरिकाले सेनासँग न्यु खोजिरहेको देखिँदैनौँ हामीले सामान्यतया। माओवादी द्वन्द्वकालपछि त्यो घटना देखिया छैन। तर हिजो अस्ति भर्खर सुरक्षा निकायमाथि सशस्त्र प्रहरीमाथि जो जाइ लागिएको छ नि अपराधीहरू भनौँ न समूहहरूबाट, त्यो घटनालाई साँच्चै अहिलेको अवस्थासँग जुधेर हेर्दाखेरि तपाईँको सल्लाह सुझाव के हुन्छ?
फेरि यसमा सबभन्दा पहिलो कमजोरी त म भन्छु त्यहाँको सशस्त्रको माथि जुन अट्याक भएको छ नि त, कुनै व्यापारीले आफ्नो गोदाममा इलिगल सामान ल्याएर राखे तस्करी गरेर त्यो छापा हान्न गएको हो। पहिलो दोष म दिन्छु तपाईँको टोली जसले खटाएको छ नि त्यसको कमान्डरको गल्ती हो कि त्यहाँको त्यो इन्चार्ज छ नि, इन्चार्ज गल्ती हो। कमसेकम तपाईँले त्यहाँ सुरक्षा टिम खटाउँदाखेरि परिस्थितिको मूल्याङ्कन गर्नुपर्छ कि तपाईँले प्रपर परिस्थितिको मूल्याङ्कन गरेर लोकल पुलिसलाई खबर गरेर त्यो किसिमको स्ट्रेन्थ खटाएर गएको भए त्यति क्षति हुन्थेन। भाटाले के भन्छ त्यो काठको उसले कुटी कुटी लखेटेको छ, दुईवटा गाडी ध्वस्त पारेको छ। पहिलो जिम्मेवारी कसलाई दिन्छु भने तपाईँको जो त्यहाँको पुलिस त्यो एपिएफ कमान्डर छ नि उसको कमजोरी नम्बर 1 होइन। नम्बर 2 के हो भनेपछि जसले गरे सरकारी कर्मचारीले त हातपात गर्न पाइने नि त, सरकारी सम्पत्ति त ध्वस्त गर्न पाइने नि त, त्यसलाई कारवाही गर्नुपर्छ कि। यदि त्यसलाई कारवाही गरेन भनेपछि यो जुन रोग छ नि त्यो रोग बढेर जान्छ फेरि।
यो कार्की आयोगको प्रतिवेदन सर्दै गर्दाखेरि यस्ता घटनाहरूमा ती तस्करहरू, अपराधीहरू हौसी
होइन। यो त्यसले गर्दा मात्रै होइन, अहिले हामीहरू हेरौँ, मेरो एउटा लेख पनि आउँछ होला नेक्स्ट विकतिर, यो मैले जुन समाज अराजक भएको छ नि यसले कतातिर लिएर जान्छ भने मैले लेख लेखिरहेको छु कि लेख लेखिसकेको छु मैले, अब नेक्स्ट विक होला होइन। समाज अराजक भएको छ है, यसको दोष एउटा के हुन्छ देशभरिमा, एउटा के हुन्छ तपाईँको अराजकता समाजमा जे अराजकता छ त्यही तपाईँले हरेकतिर देख्नुहुन्छ होइन। तर नेपालमा मैले के देखेँ भनेपछि जुन समाज अराजक भयो, जुन रिस हामीले देखिरहेको छौँ नि, त्यसको ठुलो दोषमा राजनीतिक दलहरूले दिन्छु कि। किन तपाईँले एक फेज चाहे त्यो आन्दोलन भयो, सत्ता पल्टियो, यो अहिलेसम्म पनि तपाईँले अराजकता जुन थियो त्यसको टार्गेट चाहिँ पोलिटिसियन्सहरू छन् कि। पोलिटिसियनले बेतिथि नगरेको भए जनताले यो गर जे नगर भनेर त्यही गरेर त हो जम्मी भएको। त्यसले गर्दा सबभन्दा दोष चाहिँ उनीहरूले लिनुपर्छ। यो आयोगको प्रतिवेदन ढिलो भएर होइन कि राजनीतिकबाट तल आयो कि हाम्रो यहाँ। यदि यसलाई समयमा तपाईँले नियन्त्रण गर्न सक्नु भएन भनेपछि जुन यो अराजकता छ नि समाजमा, यो चाहिँ जम्मा हुँदै गएर यसको फेरि असर चाहिँ राम्रो देखिन्न कि फेरि।
अब जस्तो हामी चिया पसलहरूमा जनमानससँग एकदमै घुलिएर होइन हिँड्ने एउटा यो पेसाको मान्छे भएर पनि होला, उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ पुलिसले हतियार बोकोस्, यस्ता अपराधीहरूलाई त गोली ठोकिदिनुपर्छ, कारवाहीको कुराहरूमा बरु सङ्गठनबाटै होइन एउटा आवाज उठाएर छानबिनमा समेत नतानिनु पर्ने तरिकाले कारवाही चाहिँ गर्नुपर्छ भन्नुभयो। तपाईँले जसरी अराजक भयो समाज भनिराख्नु भएको छ, यो साँच्चै यो दुईटा कुरालाई जोडेर हेर्दाखेरि तपाईँले जो आकलन गर्नुभएको छ त्यो कस्तो पाउनुहुन्छ?
डरलाग्दो समाज त अहिले गल्ती गरेर झुन्डाइदियो भन्छ, अहिले त फाँसी दिएछ नि त सबैको मुखमा, फलाना नाम चाहिँ नलिउँ कि पोलिटिसियनहरूको फलाना नाम लिएर त्यसलाई फाँसी दिए, फलाना दिए, चोर चोर भनेर जुन कि अहिले त के छ भने चाहिँ मारिहाल्नुपर्छ भन्ने छ नि त। यो तपाईँले हेर्नु भएन जब यो, किनकि कतिवटा डिबेट म पनि गएँ कि यो महिलासँग जोडेका अपराधहरूमा अहिले होइन, यो केही वर्ष पहिला खुब डिबेट चलेको थियो। महिलाहरूबाट त खसी नै पहिला त मृत्युदण्ड दिनुपर्छ भन्ने भए, पछि खसी पनि खसी पारिदिने कि भन्ने कुराहरू पनि गरे, डिमान्डहरू पनि आए, हदम्याद लगायतका कुरा म पनि कति डिबेटहरूमा गएँ कि त्यो कुरा कन्भिन्स पनि भएँ कति कुराहरूमा होइन। हाम्रो समाज के छ भने एक्सट्रिममा गएर कुरा गर्ने बानी छ कि, एक्सट्रिममा गएर कुरा गर्ने बानी छ। र जुन अहिले जुन अराजकता छ, अराजकताले के भने तपाईँले एक्सट्रिममा जानुहुन्छ कि
यसले समस्या समाधान गर्छ कि बल्झाउँछ?
बल्झाउँछ। जुन यो अराजकता जुन समाजमा बढेछ यसले चाहिँ डर लाग्दो हुन्छ भोलिको दिन। यसलाई यो अराजकता घटाउने के हो भनेपछि जनताले खोज्यो के छ, तपाईँले यदि त्यो कुरा डेलिभर गर्न सक्नुहुन्न, किनकि अहिले तपाईँ हेर्नुहोस् न, यो यत्रो आन्दोलन भयो, त्यसका डिमान्डहरू के थियो? तिनवटा डिमान्डहरू के पनि होइन, सानो डिमान्ड छन् कि तिमीहरू घुस नखाऊ, घुस खानु थोरै खाऊ न त, थोरै खाऊ घुस भनेको हो कि थोरै खाऊ जति पाइन्छ हो।
विकास देखियोस् होइन।
एउटा चाहिँ करप्सन हो, अर्को बेतिथि हो, खोजेको यही त हो।
सर्भिस यो व्यक्ति कर्मचारीले काम त गरिदिनु पऱ्यो नि त, होइन? अर्को भनेको त सर्भिस डेलिभरी। सर्भिस डेलिभरी भनेको ठुलो कुरा छैन नि। पासपोर्ट सजिलोसँग पाओस्, नागरिकता सजिलोसँग पाओस्, लाइसेन्स सजिलोसँग रिन्यू होस्, लाइसेन्स सजिलोसँग पाओस्, ड्राइभिङ लाइसेन्स सजिलो, त्यति हो कि जनताले खोजेको। यी मात्रै तपाईँले यी तिनवटा कुरा मात्रै तपाईँले एड्रेस गरेर डेलिभरी गरिदियो भने केही पनि हुँदैन जस्तो लाग्छ मलाई त।